के राख्नु र है यो सानो र छोटो भेटको कार्यक्रमका सङ्ग्रहालय टोल सुधार समितिका अध्यक्ष वैकुण्ठ राई, त्यसै गरी टोलवासी दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सम्पूर्णलाई मेरो नमस्कार छ, अभिवादन। हामी सडकको बिच भागमा छौँ। सबै ठाउँमा आफ्नो पहिचान कसरी सहिलोसँग पुर्याउन सकिन्छ, कसरी बुझाउन सकिन्छ भन्ने सबैलाई त्यो लाग्ने रहेछ। आज त्यसै अनुरूप हामीले बीपी सङ्ग्रहालय जुन यो टोल छ, आफ्नो घर देखाउनको लागि, त्यो ठाउँ चिनाउनको लागि, बुझाउनको लागि अन्यत्र काहीँ केही भन्नु पर्दाखेरि पनि तपाईँको घर कहाँ भनेर सोद्धाखेरि बीपी सङ्ग्रहालय टोल सुधार हो नि त हाम्रो भनेर भन्दा सबैलाई थाहा हुने, गुगलमा थाहा हुने, पठाउमा थाहा हुने, इनड्राइभमा थाहा हुने, सबै सजिलो हुने। यानि मतलब के भने दैनिक दिनचर्या आफ्ना दैनिकै काम गर्न पनि सजिलो हुने भएको कारणले गर्दाखेरि टोलका दाजुभाइहरूले एउटा गेट बनाउन पाए हुन्थ्यो भन्ने यो कुरा पनि हिजो मात्रै भएको हो। अनि मैले भने यो त राम्रो कुरा हो, म स्वीकारिहाल्छु। र भोलि बीपी कोइरालाको जन्म स्मृति दिवस पनि छ, बीपी स्मृति दिवस पनि छ। उहाँ 39 साल साउन 6 गते दिवंगत हुनुभएको थियो। बीपी सङ्ग्रहालयमा पनि कार्यक्रम छ। हामी त्यहाँ बीपी कोइरालाको साथमा पुष्पगुच्छ अर्पण गर्छौँ। तपाईँहरू पनि सबैजना आउनुहोस् है भनेर मैले कुनै पनि तपाईँहरूलाई त्यो अनुसार आउनुभयो। तपाईँहरू लामो समय घाममा बस्नुभयो, निकै बेर रहनुभयो र यो कार्यक्रमको लागि पनि आज उत्तिकै उत्साह देखाउनु भयो र हामी आज यो गेटको शिलान्यास गर्दैछौँ। मैले यहाँ मिस्त्री पनि बोलाएको छु, मिल्छ भने आजै नापिदिनु, मिल्दैन भने यो सुकेपछि नापिदिनु भनेको छु, किनभने त्यो ढलान छ अलिकति मिल्दैन। र टोलको कुरा गर्दै गर्दाखेरि केही समय अगाडि यहाँ पानीको एउटा समस्या पनि भएको थियो। हामी सबैजना मिल्यौँ, त्यो पानीको पनि समाधान गऱ्यौँ समस्या। र म यहाँ बसेर चाहिँ एउटा कुरा आज के भन्न चाहन्छु भने, हामीले पाइप राख्दै गर्दा हामीलाई गाली गर्ने, हामीलाई मुद्दा लगाउने मानिसले पनि आज त्यसैबाट पानी पिउनु भएको छ। त्यो उहाँलाई पनि चाहिने रहेछ भन्ने कुरा उहाँले